रूपन्देहीको देवदहमा तेस्रो संगम खुला वडा स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ। संगम युवा क्लबको आयोजनामा देवदह 3 को सेमरानामा भलिबल प्रतियोगिता हुन लागेको मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको हो। प्रतियोगितामा प्रथम हुने टिमले नगद 55,555, सिल्ड, मेडल र प्रमाणपत्र, द्वितीय हुने टिमले नगद 44,444 र तृतीय हुने टिमले नगद 22,222 प्राप्त गर्ने खेल संयोजक मिलन थापाले जानकारी दिए। प्रतियोगिता सम्पन्न गर्न 7 लाख खर्च अनुमान गरिएको र उक्त खर्चको व्यवस्थापन देवदह नगरपालिका, देवदह नगरपालिका वडा नम्बर 3 को कार्यालय, विभिन्न सङ्घ संस्था र स्वदेश तथा विदेशमा रहेका खेलप्रेमीबाट व्यवस्थापन गरिने आर्थिक संयोजक मिनबहादुर थापाले जानकारी दिए। तेस्रो संगम कप सम्पन्न गर्नका निमित्त विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग आउने क्रम सुरु भएको र तेस्रो पुरस्कार सारू रेस्टुरेन्टका सञ्चालक प्रदीप कुमार सारूले सौजन्य गरेको आर्थिक समितिका सदस्य भवानी थापाले जानकारी दिए। पत्रकार सम्मेलनमा क्लबका सल्लाहकार संयोजक टोपबहादुर थापा, सहआयोजक चाहना आमा समूहका अध्यक्ष युवा कुमारी कामु थापा बोल्दै प्रतियोगिता सम्पन्न गर्नका लागि सहयोग गर्न खेलप्रेमी महानुभावहरूलाई आग्रह गरेका थिए। कार्यक्रम संस्थाका अध्यक्ष कवि गेवालीको अध्यक्षता र सचिव प्रितम कुमार थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
उद्देश्य के हो भन्दा हाम्रो देवदह नगरपालिकामा चिरपरिचित हाम्रो यो क्लब सङ्गम युवा क्लब, यसले गरेका खेलकुद सम्बन्धीका गतिविधि लगायत यहाँ समाजमा भइगरेका विकृति विसङ्गतिका विरुद्धमा हामीहरूले गरेको जुन प्रयासहरू छ त्योहरूलाई पनि हामीहरूले उजागर गरौँ, त्यसलाई पनि हामीले समाधान गरिराखेको कुराहरू चाहिँ तपाईँहरू मार्फत हामीहरूले अन्य ठाउँहरूको व्यक्तिहरूलाई पनि सूचना प्रवाह गरौँ भन्ने हिसाबले यो गरेको हो। साथै तपाईँहरूले आफ्नो तर्फबाट समाचार सम्प्रेषण गर्दाखेरि अन्य जुन मान्छेहरूलाई पुग्नुपर्ने सूचनाहरू हो उहाँहरूले पनि प्राप्त होस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले पनि अहिले हामीले पत्रकार।